सुनिल थापाज्यू,
कति पढ्नु भयो तपाईँले?
तपाईँको उमेर कति भयो त्यति पढाएको छु। सर्टिफिकेट चाहियो मलाई, अघिदेखि सोध्दै हुनुहुन्छ। प्लिज।
निकाल्नुहोस् त तपाईँको सर्टिफिकेटहरू।
सुनिल थापाजी, आजको दिनमा जनता जान्न चाहन्छ तपाईँ राते काइँला कि शेर सिंह कि प्रियङ्का छ नि चोपडाको गुरु कोच कि शेरबहादुर, किन जनतालाई अन्यलमा पार्न चाहनुहुन्छ? जनता जान्न चाहन्छ, बताइदिनुहोस् क्लियर कट।
यो के हो, प्रश्न हो कि यो उत्तरै हो यति लामो?
यो सबभन्दा प्रथम त सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार एन्ड अल the guests.
नबोल्नुहोस् एकछिन,
पत्रकार साथीहरूको पछाडि हुनुहुन्छ, उहाँले पनि के हेर्न सकिरहेको छैन हजुरहरूको कारणले। If you don't mind, can you please हजुरहरूको अलिकति पोजिसन चेन्ज गर्यो भने हाम्रो गेस्टहरूलाई पनि हामी बसेको देख्थ्यो होला। साथी, if you don't mind
अलिकति सर्दिनु प्लिज।
नेपालीबाट दिनुहोस्, इङ्ग्लिसबाट अलिक बुझ्न गाह्रो हुन्छ मलाई।
थाहा पाइगयो नि त।
नेपालीमा दिनु, इङ्ग्लिसमा गाह्रो हुन्छ अरे। अनि मैले के भने त?
इङ्ग्लिसबाट दिइरहनु भएको थियो अगाडि।
उहाँ
त्यो प्लिज पनि बुझेनन् दाइ, प्लिज पनि बुझेनन्।
हजुरको उमेर जत्रो त मैले इङ्ग्लिस पढेको छु। हजुरको जति उमेर छ त्यति उमेरभन्दा डबल मैले फिल्म यात्रा पढेको छु, होइन?
हो,
एनिवेज, सोध्नुहोस् हजुरको प्रश्न चाहिँ के?
तपाईँ शेर सिंह कि राते काइँला कि प्रियङ्का चोपडाको गुरु कोच कि शेरबहादुर, एउटा भन्नुहोस्।
सुनिल थापा।
भेट्यो भेट्यो,
I am one and the only Sunil Thapa.
सक्यो एन्सर? क्वेसन लामो, एन्सर छोटो आयो, अलिक लामो भनिदिनुहोस् न।
हामी अरूहरू जस्तो त्यो लामो समय कुर्ने बानी छैन हाम्रो।
उसो भए
I am very punctual, time is very important. अङ्ग्रेजीमा बुझ्नु भएन होला।
ओके,
समयलाई यदि इम्पोर्टेन्स दिनु भने सबैलाई बोर हुन्छ।
पङ्क्चर भने सुनिल दाइ।
okay, I request to you one question please, tell me.
ल please, thank you.
तपाईँको इच्छा छ नि अन्तर्राष्ट्रिय अवार्ड, अन्तर्राष्ट्रिय पुरस्कार अवार्ड जित्ने?
औ पुरस्कार होइन, ओस्कार, Oscar.
Okay, yes, Oscar award के शेरबहादुरले तपाईँलाई दिलाउला? जनता जान्न चाहन्छ, छोटो एन्सर नदिनुहोस्, लामो एन्सर दिनुहोस्।
शेरबहादुर रिलिज पछि थाहा हुन्छ।
माघ 19 कुर्नु पऱ्यो कि? हट्नुहोस् तपाईँ, जानुहोस्।
Thank you so much.
अरू केही छ प्रश्न?
तपाईँले जा भन्दा जाने, आइज भन्दा आउने खालको पत्रकार होइन।
नबोलाइकन आउने मान्छे हो, मलाई थाहा छ।
एनिवेज, खुसी लाग्यो Suman bro, thank you so much.
नाम।
Thank you so much Sunil bro, thank you so much. चलचित्र शेरबहादुरले देशको शिर उच्च राख्न सकोस् प्रधानमन्त्रीज्यूको जस्तै भनेर मैले भने गलत हुन सक्छ। Thank you so much for all of you. इङ्ग्लिसबाट दिनुपर्छ अलिकति। Thank you so much.
Thank you so much.
ठिक छ। अब गाना हेर्ने बसेको सबै गाना कुरेर बसिरहेको छ, गाना हेर्दा राम्रो हुन्छ। तर सबै यहाँ पार्नुभएका सबै पत्रकार मित्रहरू, पत्रकार साथीहरू, पत्रकार भाइहरू र गण्यमान्य व्यक्तिहरू, आदरणीय व्यक्तिहरूलाई मेरो नमस्कार। अब यो फिल्ममा एउटै गाना थियो र मैले त्यो गाना कोरियोग्राफी गर्ने मौका पाएँ र गरेँ। अब राम्रो नराम्रो अब यहाँहरूले हेरेर त्यसको मूल्याङ्कन गरिदिनु होला, त्यही हो भन्न चाहन्छु। धन्यवाद। फिल्म छिट्टै रिलिज हुँदैछ, फिल्म हेरिदिनु होला। शेरबहादुर एउटा छुट्टै खालको फिल्म छ, त्यो अवश्य यहाँहरूलाई मन पराउनुहुन्छ भन्ने आशा राख्दछु।
रविन्द्र दाई के भन्नुहुन्छ? मजाले नाच्नु भएको छ, नाचेको हेरौँ हजुरलाई।
होइन, रविन्द्र झाजीको यो फिल्ममा, यो फिल्म शेरबहादुर, म अहिले पनि उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई म सबैजनाको सामु म स्वीकार्छु कि तपाईँले यो फिल्म एक्लैले अचुक अभिनय गर्नुभएको छ रविन्द्र झाजीको यो फिल्ममा। जति पनि रविन्द्र झाजीको फ्यान हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो फिल्म चाहिँ पक्कै मनपर्छ होला। तपाईँ आफै भन्नुहोस् कि यो फिल्मबारे।
यो फिल्म वास्तवमा मलाई एकदमै चित्त पनि बुझ्यो आफूले यो रोल गरेर। धेरै रसमा बाँचे, तर पुरै फिल्मभरि डर रस चाहिँ पहिलोचोटि मैले यो फिल्ममा के अरे पुरै डरै डर, यस्तो डर कि सुत्ने बेलामा पनि त्यही आउने कि यस्तो जिन हराम भइसकेको थियो सुटिङभरि। अब यो अब माघ 19 गते आउँदैछ, कृपया तपाईँहरू एकचोटि यो फिल्म हेरिदिनु होला र अरूलाई पनि हेर्नलाई भनिदिनु होला। धन्यवाद।
कति छोटो मिठो। मैले देखिरहेको छु कोसिस छेत्री भर्खर।
र आउनुभएका सबै पत्रकार साथीहरू अनि अरू कलाकार टेक्निसियनज्यूहरूलाई सबैलाई स्वागत छ। यो फिल्म शेरबहादुर अब हामी माघ 19 गते रिलिज गर्नेछौँ। यसमा यो फिल्ममा एउटै गाना छ। फिल्म थ्रिलर फिल्म हो, जसमा सुनिल थापा दाई अनि रविन्द्र झा, मेनुका र कर्माको प्रमुख भूमिका छ। फिल्म नेपालभरि एकैसाथ रिलिज गरिनेछ र यो आज गाना हामी टिभीमा, एफएमहरूमा र युट्युबमा रिलिज गर्दैछौँ। यहाँहरूको सबैको सक्दो सहयोग प्रचार प्रसारको लागि अपेक्षा गरेका छौँ। र फिल्मको बारेमा त अहिले केही भनिन्न। फिल्म रिलिज हुनु अगाडि हामी प्रिमियर सोमा त्यो बारे चर्चा गरौँला। धन्यवाद।
मैले गरेको र मेरो आफ्नै प्रडक्ट दीर्घ गुरुङ, नारायण जीसी, यिनीहरू चाहिँ मेरै प्रडक्ट भन्छु म, र उहाँहरूलाई नै मैले खिच्न लगाएको छु। क्यामेरा सञ्चालन गर्नु मात्रै सबै कुरा होइन होला, होइन? त्यो भएको हुनाले मैले हाम्रो भाइहरूलाई गर्न दिएको।
आजको दिनमा लाखौँ पत्रकारहरू यहाँ उपस्थित हुनुहुन्छ, केही आउनु भएन होला। हामीले निमन्त्रणा गरेका छौँ, गरेका थियौँ। तपाईँ भनिदिनुहोस्, चुनावको समयमा नै किन शेरबहादुर?
तपाईँको जानकारीको लागि एउटा कुरा भन्ने, यो राजनैतिक फिल्म होइन, यो शेरबहादुर नाम मात्र मिलेको हो। यो सुनिल थापाजीले त्यो फिल्मभित्रको क्यारेक्टर शेरबहादुर थापा भएर खेल्नु भएको छ। उहाँ भूपू सैनिक हुनुहुन्छ, त्यो भएको हुनाले शेरबहादुर भएको, यो कुनै राजनैतिक फिल्म होइन।
उसो भए यस पछाडि गौरी शङ्कर धुजुले रामचन्द्र फिल्म बनाउनुहुन्छ?
त्यो पनि दिन आउला, त्यो पनि दिन आउला, आउन सक्छ।
अरे
Thank you so much. उसो भए डाइरेक्टर साहबलाई दिनुहोस् माइक्रोफोन। आरजी, तपाईँ त छ नि आकाशमा जहाज उडाउने मान्छे, धेरै उडाउनु।
धन्न यति थाहा रहेछ,
पत्रकारज्यू, तपाईँको उमेर जति मैले पत्रकारिता गरेको छु, चुप लाग्नुहोस्।
यति चाहिँ थाहा रहेछ तपाईँलाई।
तपाईँ आकाशमा जहाज उडाउने मान्छे, चलचित्रको कथा उडाउनु भयो शेरबहादुरको, के अब सुरक्षित अवतरण होला? जनता जान्न चाहन्छन्, लाखौँले सोधेका छन्, प्रश्न चाहिँ मेरो।
पक्का हुनेछ। शेरबहादुर फिल्म जहाँसम्म मलाई लागेछ, मैले पुरा आफूले अहिलेसम्म गरेको फिल्महरू, म पहिला टिभी सिरियलहरू बनाउँथेँ। खासै भन्यो भने म प्लेन उडाउनुभन्दा पहिला फिल्म बनाउँथेँ, अनि बिचमा प्लेन उडाउनु लाग्यो नेपाल,
किन फिल्मबाट पैसा नआएर प्लेन उडाउन थाल्नुभयो?
त्यो पनि हो। फिल्म बनाएर नेपालमा पैसा कमाउने भनेर डुबाउनेहरू धेरै छन् नेपालमा।
अनि फेरि किन डुबाउन आउनुभयो उसो भए?
मेरो विचारमा यो फिल्म चाहिँ
ओ कमलाजी,
प्लिज, तपाईँको उमेर जति मैले पत्रकारिता गरेको छु, नबोल्नुहोस्।
के हो?
डुब्ने हालतमा छैन होला। यो फिल्म चाहिँ पक्कै पनि सबैले हेरिदिनु होला। यो फिल्म चाहिँ मैले करिब 14-15 वर्षपछि बनाएको हो, लास्ट फिल्मपछि। र यो फिल्म एक हिसाबले नेपालमा त माघ 19 गते एउटा ऐतिहासिक दिन हो शेरबहादुरको लागि। यो फेरि पनि माघ 19 गते नै आउँदैछ शेरबहादुर, पक्कै पनि यो सफल नै हुनेछ।
यो संयोग हो कि योजना हो तपाईँहरूको?
संयोग होइन, यसो योजना त होइन, मलाई पनि थाहा थिएन, तर संयोग नै हुनुभयो। माघ 19 गते फेरि शुक्रबार नै परेको, शुक्रबार माघ 19 गते पर्नु गयो। यो चाहिँ संयोग नै हो शेरबहादुरको लागि।
Thank you so much. म धेरै दीर्घ गर्न चाहन्न।
कत्रो केरकार हो, कत्रो केरकार हो, यहाँ समय छैन हामीलाई।
वरिष्ठ कला।